आमाले तीजको गीत बनाउनु भएको छ। त्यो तीजको गीत अहिले पहिलोपल्ट म तपाईहरुलाई प्रस्तुत गर्दैछु। कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला। र यो विशेष गरेर रवि लामिछानेको बारेमा आमाले बनाउनु भएको गीत हो, आमाको रचना हो र आमाले नै गाउनुभएको गीत हो। अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन नपराउने, रवि लामिछानेलाई मन नपराउने व्यक्तिहरूले आलोचना गर्नुहोला, नराम्रो कमेन्टहरू गर्नुहोला, आमालाई केही पनि नभनिदिनु होला। जति पनि सराप्न मन छ मलाई सराप दिनुहोला। आमाले आफ्नो भावनाहरू गीतको माध्यमबाट व्यक्त गर्नुभएको छ। अब म यहाँ धेरै बोल्दिनँ। आमाले यो पहिलो पटक तीजको गीतमा विशेष गरेर रवि लामिछानेको बारेमा गीत बनाउनु भएको छ। त्यो गीत एकपटक हजुरहरूले पनि सुनिदिनु होला। 2 मिनटको गीत छ र यो गीत सुनिसकेपछि कस्तो लाग्छ तपाईलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र विशेष गरेर मेरो अनुरोध त म त सुनिसकेको छु, रासपाका जति पनि हुनुहुन्छ यो गीत तपाईहरुलाई मनपर्छ भने आमालाई कन्ट्याक्ट गरेर एउटा एल्बम पनि निकाल्न सक्नुहुन्छ तपाईहरुको इच्छा छ भने। यो आमाले गाएको गीत एकपटक सुन्नुहोला।
एउटा गीत गाउँछु मैले तीजको लयमा, माफ दिनु होला मलाई गल्ती भएमा। घुसखोरीलाई बाहिर ल्याउँछन् भन्ने हामीले सुनेको, त्यही भएर रविजीलाई जेलमा थुनेको। अमेरिकामा बसेका थिए ग्रिन कार्ड पाएर, केही गर्छु भन्दै थिए नेपाल आएर। कति वर्ष नेपालमा न्युजहरू चलाए, दुःख पाका विदेशमा नेपाल बोलाए। 12 लाख जनताले घन्टीलाई भोट दिएको, किन होला सरकारले पाप लिएको। घरि यता घरि उता रविजीलाई सारेछन्, सारा जनता नेपालीले आँसु झारेछन्। सकिन्छ र जनताले बुनेको जाल फुकाउन, घुसखोरीलाई राखेका छन् भित्रै लुकाउन। कसैलाई नि नपरेको रविलाई नै परेको, अलिअलि हुन्छ अति चारै गरेको। हाम्रो देश नेपाल पनि केहीको कम्ती थिएन, कुन पापीको नजर लाग्यो हुनै दिएन। आजसम्म भोट दियो केहीको आधार पाइएन, त्यस्ता जाबा सरकार पनि हामीलाई चाहिएन। अलि अलि सीमा हुन्छ दुःख पनि दिनलाई, रविलाई त खोजेकै हुन् ज्यानै लिनलाई। रविलाई त खोजेकै हुन् ज्यान लिनलाई। न त मैले चिनेकी छु न त मैले देखेको, समाचारैका आधारमा गीत लेखेको। रविलाई त सरकारले साह्रै दुःख दियौ नि, सारा जनता नेपालीको पापै लियौ नि। देश विदेशमा नाराबाजी रविकै नाममा, जान पनि छोडेका छन् आफ्नै काममा। सारा जनता नेपालीलाई रविकै पिर परेछ, भित्रै भित्रै षड्यन्त्रले के के गरेछ। हाम्रो सरकार नेपालको छैन केहीको इज्जत, रविलाई सारिरहँदा भयो विजेत। आज मैले गीत गाएँ रविकै नाममा, यो गीतको अन्तिम भयो शुभकामना। यो गीतको अन्तिम भयो शुभकामना।